हरे कृष्ण, हरि बोल। आज हामी चाहिँ सरसफाई र फोहोर व्यवस्थापन सम्बन्धी खापा सट्टामा जुन अब्जेक्टिभमा फर्स्ट पेपरमा सोध्ने गरिन्छ क्वेसनहरू, त्यसको सोलुसन लिएर आएका छौँ। र तपाईहरुलाई भिडियो राम्रो लाग्छ भने यो हाम्रो युट्युब च्यानल रहेको छ हरिबोल सिभिल इन्जिनियर, त्यो च्यानललाई चाहिँ सब्स्क्राइब र लाइक गरिदिनु होला। ल यसलाई सुरु गरौँ है। एक नम्बर प्रश्न भनेको छ यहाँ, वातावरणीय सरसफाई भन्नाले के बुझिन्छ? हैन, वातावरणीय सरसफाई भन्नाले के बुझिन्छ? त यहाँ चाहिँ अप्सन दिएको छ। अप्सन ए मा छ सार्वजनिक ठाउँ तथा नदी नाला सफा राख्ने, घर आँगन सफा सुग्घर राख्ने, हैन, नङ काट्ने र सफा राख्ने, दाँत माझ्ने। त यहाँ जुन अप्सनहरू दिएको छ नि, जुन त्यो सबै अप्सन चाहिँ सरसफाईसँग सम्बन्धित छ, हैन। जस्तै घर आँगन सफा सुग्घर राख्ने, यो पनि सरसफाई अन्तर्गत पर्दछ। नङ काट्ने र सफा राख्ने, यो पनि सरसफाई अन्तर्गत पर्दछन्। दाँत माझ्ने, यो पनि सरसफाई अन्तर्गत पर्दछन्। र सार्वजनिक ठाउँ तथा नदीनाला सफा राख्ने, हैन, यो पनि सरसफाई अन्तर्गत नै पर्दछ। त यहाँ भनेको छ वातावरणीय सरसफाई भन्नाले के बुझिन्छ? त वातावरणीय सरसफाई भन्नाले के बुझिन्छ भने यसको चाहिँ सही अप्सन एन्सर हुन्छन् वातावरणीय सरसफाईको ए नम्बर, सार्वजनिक स्थान, सार्वजनिक ठाउँ तथा नदी नालाको सफा राख्ने, यसको चाहिँ सही एन्सर हुन्छ, हैन। त्यस्तै गरी प्रश्न नम्बर 2 मा भनेको छ व्यक्तिगत सरसफाई स्वास्थ्य जीवनको आधार हो। तल उल्लेखित मध्ये कुन चाहिँ व्यक्तिगत सरसफाई हो? सरसफाईमा पर्दैन हो, होइन, यहाँ चाहिँ पर्दैन भनेको छ। चाहिँ तल उल्लेखित मध्ये कुन व्यक्तिगत सरसफाईमा पर्दैन, हैन? त दाँत माझ्ने व्यक्तिगत सरसफाईमा पर्छ। अप्सन बी मा छ हात मुख खुट्टा धुने, यो पनि व्यक्तिगत सरसफाईमा पर्छ। त्यसपछि आँखा नाक कान सफा गर्ने, यो पनि व्यक्तिगत सरसफाईमा पर्छ। र डीमा रहेको छ खानेकुरा र पानी छोपी राख्ने, त यसको चाहिँ सही एन्सर हुन्छ डी, यो चाहिँ व्यक्तिगत सरसफाईमा पर्दैन है। त्यसपछि प्रश्न नम्बर 3 मा रहेको छ तलका मध्ये कुन व्यक्तिगत सरसफाई भित्र पर्दछ, हैन? त यहाँ अप्सन दिएको छ दाँत माझ्ने, हात खुट्टा धुने, नङ काट्ने तथा सफा गर्ने र माथिका सबै। त यसको चाहिँ सही एन्सर रहेको छ डी, माथिका सबै, यसमा भएको सबै चाहिँ व्यक्तिगत सरसफाई अन्तर्गत पर्दछन्। त्यसपछि प्रश्न नम्बर 4 रहेको छ। प्रश्न नम्बर 4 मा छन् तलको कुन क्रियाकलाप व्यक्तिगत सरसफाईमा पर्दैन? जुन तल जुन दिएको छ त्यसमा चाहिँ कुन चाहिँ व्यक्तिगत सरसफाई अन्तर्गत पर्दैन त्यो कुरा सोधेको छ। अनि अप्सन रहेको छ एमा नङ काट्ने, नुहाउने, हात धुने, खाना छोप्ने। त नङ काट्ने व्यक्तिगत सरसफाई अन्तर्गत पर्दछ, नुहाउने पनि व्यक्तिगत सरसफाई अन्तर्गत पर्दछ, हात धुने पनि व्यक्तिगत सरसफाई अन्तर्गत पर्दछ। तर यो खाना छोप्ने जुन छ नि त्यो चाहिँ व्यक्तिगत सरसफाई अन्तर्गत पर्दैन। यसको चाहिँ सही एन्सर हुन्छ डी है। अब अगाडि बढौँ। यहाँ चाहिँ प्रश्न नम्बर 5 मा छ। प्रश्न नम्बर 5 मा भनेको छ खानेपानी मुहानको सफा गर्नु सरसफाई भित्र पर्दछन्, हैन? खानेपानी मुहानको सफा गर्नु सरसफाई अन्तर्गत पर्दछ भन्नाले कुन सरसफाई अन्तर्गत पर्दछन्, हैन? अप्सन ए मा रहेको छ व्यक्तिगत सरसफाई, घराइसी अनि वातावरणीय र माथिका सबै। त खानेपानीको मुहानको जुन सफा गर्ने जुन काम छ नि त्यो चाहिँ वातावरणीय सरसफाई अन्तर्गत पर्दछ। यसको चाहिँ सही एन्सर हुन जान्छ सी, वातावरणीय सरसफाइ है। त्यसपछि प्रश्न नम्बर 6 मा भनेको छ, प्रश्न नम्बर 6 मा भनेको छ सरसफाइ कति किसिमबाट गर्न सकिन्छ हैन। त सरसफाइ कति किसिमबाट गर्न सकिन्छ? अप्सन रहेको छ एमा व्यक्तिगत सरसफाइ, वातावरणीय सरसफाइ, घराइसी सरसफाइ र माथिका सबै। त यो चाहिँ सबै तरिकाले सरसफाइ गर्न सकिन्छन्, त्यही भएर यसको एन्सर हुन्छ अप्सन डी, माथिका सबै है। अनि त्यसपछि रहेको छ प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा भनेको छ घरबाट निस्केको पानीलाई प्रयोग गर्ने उत्तम उपाय कुन हो हैन। घरबाट निस्केको पानीलाई प्रयोग गर्ने उत्तम उपाय हो हैन। त यहाँ अप्सन रहेको छ अप्सन एमा गाई बस्तुलाई खुवाएर, करेसाबारीमा प्रयोग गरेर र नालीमा पठाएर, सेप्टिक ट्याङ्कमा पठाएर। त यो चाहिँ घरबाट निस्केको चाहिँ बेस्ट तरिका चाहिँ हाम्रो कुन हुन्छ भने यो चाहिँ करेसाबारीमा प्रयोग गरेर चाहिँ हाम्रो बेस्ट तरिका हुन्छन् उपाय गर्ने। त यसको अप्सन हुन्छ बी, करेसाबारीमा प्रयोग गरेर हैन। त्यसपछि प्रश्न रहेको छ 8 नम्बर। प्रश्न नम्बर 8 मा छ पूर्ण सरसफाइभित्र के पर्दछ? पूर्ण सरसफाइभित्र के पर्दछ? अप्सन रहेको छ व्यक्तिगत सरसफाइ, अप्सन बीमा रहेको छ व्यक्तिगत र घराइसी सरसफाइ, अप्सन सीमा रहेको छ घराइसी र वातावरणीय सरसफाइ, अनि अप्सन डीमा रहेको छन् व्यक्तिगत, घराइसी र वातावरणीय सरसफाइ। त यसको चाहिँ प्रश्न नम्बर 8 को चाहिँ एन्सर हुन जान्छ डी, व्यक्तिगत, घराइसी, वातावरणीय सरसफाइ है। त्यसपछि प्रश्न नम्बर 9 मा छ। प्रश्न नम्बर 9 मा के छ भने ठोस फोहोर व्यवस्थापन गर्ने तरिकाहरू के के हुन् हैन। अप्सन एमा रहेको छ कम्पोस्टिङ, अप्सन बीमा रहेको छ ल्यान्डफिलिङ, अप्सन सीमा रहेको छ ए र बी हैन, अप्सन डीमा रहेको छ माथिको कुनै पनि होइन। त 9 नम्बरको एन्सर चाहिँ हुन जान्छ यो चाहिँ हामी ठोस फोहोर व्यवस्थापनलाई यो कम्पोस्टिङ र ल्यान्डफिलिङ गरेर गर्न सक्छौँ, त्यही भएर यसको सही एन्सर हुन्छ सी है। अनि त्यसपछि अर्को प्रश्न रहेको छ 10 नम्बर। 10 नम्बर फोहोर मैला व्यवस्थापन गर्न कुन उपाय अपनाइन्छ? फोहोर मैला व्यवस्थापन गर्न कुन उपाय अपनाइन्छ हैन। त अप्सन रहेको छ प्राङ्गारिक मल बनाउनु, जमिनमा गाड्ने, जलाउने र डीमा छ माथिका सबै। त यसको चाहिँ सही एन्सर हुन्छ माथिका सबै, डी। यो सबै तरिकाले हामी चाहिँ फोहोर व्यवस्थापन गर्न सक्छौँ। त्यसपछि प्रश्न नम्बर 11 मा छ ठोस फोहोर व्यवस्थापन गर्ने तरिकाहरू हैन। ठोस फोहोर व्यवस्थापन गर्ने तरिकाहरू के के हुन् हैन। त अप्सन रहेको छ अप्सन एमा छ कम्पोस्टिङ, बीमा छ ल्यान्डफिलिङ, सीमा छ माथिका ए र बी दुवै र माथिका कुनै पनि होइन। यो प्रश्न सायद एकचोटि फेरि भएको थियो जस्तो लागिरहेछ मलाई हैन। यहाँ पनि यसको एन्सर चाहिँ माथिको सब दुवै चाहिँ ए र बी दुवै हुन्छ एन्सर सी नम्बर है। त्यसपछि प्रश्न नम्बर 12 रहेको छ। प्रश्न नम्बर 12 मा के भनेको छ भने the best method of disposal of combustible refuse is हैन। जुन कम्बस्टिबल रिफ्युज हुन्छ त्यसलाई चाहिँ बेस्ट डिस्पोजल मेथड चाहिँ कुन हो त्यो भनेको छ। त अप्सन रहेको छ composting, incineration, ploughing in field and animal feeding. त यसको चाहिँ सही एन्सर हुन्छ ए, कम्पोस्टिङ गरेर चाहिँ गर्न सकिन्छ। त्यसपछि रहेको छ प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा के छ भने यीमध्ये कुन ठोस फोहोर व्यवस्थापनसँग सम्बन्धित छ हैन। यीमध्ये कुन ठोस फोहोर व्यवस्थापनसँग सम्बन्धित छ? त अप्सन रहेको छ ल्यान्ड फिलिङ, बीमा रहेको छ एरेसन पोन्ड, सीमा रहेको छ रिडबेड प्लान्ट, डीमा रहेको छ ट्रिटमेन्ट प्लान्ट हैन। त यसको चाहिँ एन्सर हुन जान्छ ल्यान्ड फिलिङ। एन्सर अप्सन हुन जान्छ ए, ल्यान्ड फिलिङ यसको चाहिँ सही एन्सर हुन्छ है। त्यसपछि प्रश्न नम्बर 14 मा छ प्रश्न नम्बर 14 मा के भनेको छ भने ठोस फोहोरलाई उपयुक्त व्यवस्थापन गर्न कसरी सङ्कलन गर्न सकिन्छ, हैन? ठोस फोहोरलाई उपयुक्त व्यवस्थापन गर्न कसरी सङ्कलन गर्न सकिन्छ? अप्सन रहेको छ कुहिने, नकुहिने र पुनः प्रयोग हुने फोहोर छुट्टा छुट्टै सङ्कलन गरेर, त्यसपछि सबै किसिमको फोहोरलाई एउटै भाँडोमा राखेर, सडक छेउमा राखेर, खोला खोल्सीमा हालेर। त यसको चाहिँ सही अप्सन हुन्छन् जुन फोहोर मैला जुन हुन्छ नि, ठोस फोहोर मैला उपयुक्त व्यवस्थापन गर्ने कसरी हुन्छ भने त्यसमा चाहिँ छुट्टा छुट्टै त्यो ठाउँमा चाहिँ सङ्कलन गर्नुपर्छ कि कुहिने, नकुहिने र पुनः प्रयोग हुने फोहोर छुट्टा छुट्टै सङ्कलन गरेर चाहिँ त्यो गर्न सकिन्छ। त्यही भएर यसको चाहिँ एन्सर हुन्छ ए, कुहिने, नकुहिने र पुनः प्रयोग हुने छुट्टा छुट्टै सङ्कलन गरेर, यो चाहिँ यसको सही एन्सर हुन्छ है। त्यसपछि अगाडि बढौँ हामी प्रश्न नम्बर 15मा। प्रश्न नम्बर 15मा के भनेको छ भने हैन, कुहिने र नकुहिने फोहोरको व्यवस्थापन कसरी गर्नुपर्दछ, हैन? कुहिने र नकुहिने फोहोरको व्यवस्थापन कसरी गर्नु पर्दछ? त अप्सन रहेको छ, अप्सन एमा छ छुट्टा छुट्टै भाँडोमा जम्मा गर्नु पर्दछन्, एउटै भाँडोमा जम्मा गर्नु पर्दछन्, खाल्डो बनाई पुर्नु पर्दछन् र माथिका सबै, हैन? त यसको चाहिँ सही एन्सर हुन जान्छ ए, छुट्टा छुट्टै भाँडोमा जम्मा गरेर है। अनि त्यसपछि अर्को प्रश्न नम्बर 16 रहेको छ। प्रश्न नम्बर 16 मा भनेको छ प्लास्टिक जन्य फोहोरलाई कसरी व्यवस्थापन गर्नु पर्दछ, हैन? प्लास्टिक, हैन, 16 नम्बरमा प्लास्टिक जन्य फोहोरलाई कसरी व्यवस्थापन गर्नु पर्दछ, हैन? त अप्सन एमा रहेको छ जलाउने, अप्सन बीमा रहेको छ गाड्ने र अप्सन सीमा रहेको छ रिसाइकल गर्ने र डीमा रहेको छ नदीमा फाल्ने। त प्लास्टिक जन्य फोहोर जुन हुन्छ नि त्यसलाई सकभर हामी चाहिँ रिसाइकल गर्दा राम्रो, हैन? त्यो चाहिँ प्लास्टिकवाला जुन हुन्छ नि त्यो वातावरणमा चाहिँ विभिन्न किसिमको त्यो हानिकारक हुन सक्छ कि त्यो चाहिँ फालेर चाहे त्यो गरेर, अनि त्यही भएर त्यसलाई चाहिँ हामी सकभर रिसाइकल गर्नु, पुनः युज गर्नु पर्दछ के। त्यही भएर यसको अप्सन हुन्छ 16को सी, रिसाइकल गरेर है। अनि त्यसपछि प्रश्न नम्बर 17 रहेको छ। 17मा के भनेको छ भने ठोस प्लास्टिक र सिसा जस्ता फोहोरको व्यवस्थापन कसरी गर्नुपर्दछ, हैन? ठोस प्लास्टिक र सिसा जस्ता फोहोर व्यवस्थापन कसरी गर्नु पर्दछ? त अप्सन एमा रहेको छ सबै किसिमका फोहोर एउटै भाँडोमा राखी फाल्न नलगाउने, त्यसपछि ठोस र सिसा जस्ता फोहोर एउटै भाँडोमा र प्लास्टिक अर्को भाँडोमा राखी फाल्न लगाउने, त्यसपछि रहेको छ ठोस प्लास्टिक र सिसा जस्ता फोहोरलाई बेग्ला बेग्लै भाँडोमा राखी फाल्न लगाउने, अनि डीमा रहेको छ कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ सी, हैन? ठोस प्लास्टिक र सिसा जस्ता फोहोरलाई बेग्ला बेग्लै भाँडोमा फाल्न लगाउने, यो चाहिँ यसको बेस्ट एन्सर हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 18 रहेको छ। प्रश्न नम्बर 18 मा के भनेको छ भने घरबाट निस्केको फोहोर पानी डट डट डट, हैन? अप्सन एमा छ शौचालयमा फाल्नु पर्दछन्, सिधै ढलमा फाल्नु पर्दछ, सम्भव भएसम्म करेसाबारीमा पठाउनु पर्दछ, त्यसपछि माथिका कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन्छ घरबाट निस्केको जुन पानी हुन्छ नि त्यो चाहिँ हामी सम्भव भएसम्म करेसाबारीमा पठाउनु पर्दछन्, अप्सन सी यसको चाहिँ सही एन्सर हुन जान्छ। अनि त्यसपछि प्रश्न नम्बर 19, 19 छ। 19 मा के भनेको छ भने पिसाब जम्मा गरी बोट बिरुवामा लगाउन सकिन्छ किनभने, हैन? पिसाब जम्मा गरी बोट बिरुवामा लगाउन सकिन्छ किनभने यसको चाहिँ अप्सन रहेको छ एमा पिसाबमा रोगका कीटाणु हुन्छ, पिसाबमा बोट बिरुवालाई आवश्यक हुने नाइट्रोजन, फस्फोरस र पोटास हुन्छ, पिसाबमा पानी हुन्छ, माथिका कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ बी, हैन। बीमा के भनेको छ भने पिसाबमा बोट बिरुवालाई आवश्यक हुने नाइट्रोजन, फोस्फोरस र पोटास हुन्छ। त्यसैले चाहिँ यो चाहिँ बोट बिरुवामा लगाउन सकिन्छ है। त्यसपछि प्रश्न नम्बर 20, प्रश्न नम्बर 20 मा के भनेको छ भने प्रश्न नम्बर 20 मा के भनेको छ भने फोहोर मैला व्यवस्थापनमा 3R भन्नाले के जनाउँछ, हैन? त 3R भन्नाले के जनाउँछ? अप्सन रहेको छ एमा रिड्युस, रियुज एन्ड रिसाइकल, त्यसपछि रहेको छ अप्सन बीमा रिफर्म, रिप्लेस एन्ड रिसाइकल, अनि त्यसपछि रहेको छ रिजेनेरेट, रिप्लेस एन्ड रिसाइकल, अनि अप्सन डीमा रहेको छ रिमुभ, रियुज एन्ड रिसाइकल। त हामीलाई यो फोहोर मैला व्यवस्थापन सम्बन्धी जुन हुन्छ नि त्यो 3R भन्नाले के जनाउँछ, यो चाहिँ धेरै भेरी भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। 3R अथवा 4R। त 3R मा हुन्छन्, 3R को भन्नाले हुन्छन् रिड्युस, रियुज एन्ड रिसाइकल, हैन। अनि 4R यदि सोधेको छ भने त्यति बेला चाहिँ reduce, reuse, recycle and recovery हुन्छ है। त यसको चाहिँ सही एन्सर हुन्छ अहिलेको लागि option number A, reduce, reuse and recycle. त्यसपछि हामी अगाडि बढौँ प्रश्न नम्बर 21 मा। प्रश्न नम्बर 21 मा के भनेको छ भने तलका मध्ये कुन फोहोरको प्रकार अन्तर्गत पर्दछन्, हैन? त फोहोरको प्रकार अन्तर्गत कुन पर्दछ? त अप्सन रहेको छ एमा जैविक वा पराङ्गरिक, त्यसपछि बीमा रहेको छ अजैविक वा अपराङ्गरिक, सीमा रहेको छ ए र बी दुवै, डीमा रहेको छ माथिका कुनै पनि होइन। त त्यही भएर यसको एन्सर चाहिँ हुन जान्छ जैविक वा पराङ्गरिक र अजैविक वा अपराङ्गरिक दुवै चाहिँ यसको, त्यही भएर यसको चाहिँ एन्सर हुन्छ ए र बी दुवै। त्यसपछि प्रश्न नम्बर 22 रहेको छ। 22 मा भनेको छन् कुन स्रोतबाट निस्केको फोहोरहरू बढी विषालु हुन्छ? कुन स्रोतबाट निस्केको फोहोरहरू बढी विषालु हुन्छ? त अप्सन ए रहेको छ औद्योगिक क्षेत्रहरू, त्यसपछि अस्पतालबाट निस्केका, ए र बी दुवै र माथिका कुनै पनि होइन। यसको चाहिँ एन्सर हुन्छ ए र बी दुवै। यो चाहिँ अस्पतालबाट निस्केको र औद्योगिक स्रोतहरूबाट निस्केको चाहिँ जुन पानी हुन्छ त्यो चाहिँ बढी विषालु हुने गर्दछ। त्यसपछि प्रश्न नम्बर 23 मा रहेको छ। 23 मा के भनेको छ, नेपालमा पाइने फोहोर वस्तुमध्ये कति प्रतिशत पराङ्गरिक वस्तु हुन्छ, हैन? त अप्सन रहेको छ, अप्सन एमा रहेको छ 60 देखि 70%, अनि बीमा रहेको छ 55 देखि 60%, त्यसपछि रहेको 45 देखि 55%, त्यसपछि रहेको छ 40 देखि 45%। त यसको चाहिँ सही एन्सर हुन जान्छ ए नम्बर 60 देखि 70%। जुन नेपालमा पाइने फोहोर वस्तुमध्ये कति प्रतिशत पराङ्गरिक वस्तु हुन्छ भनेको छ भने त्यो चाहिँ 60 देखि 70% हुन जान्छ, हैन? त्यसपछि प्रश्न नम्बर 24, प्रश्न नम्बर 24 मा के भनेको छ भने घरभित्र आउने प्लास्टिकको झोलालाई कुन रूपमा प्रयोग गर्न सकिन्छ, हैन? घरभित्र आउने प्लास्टिकका झोला जुन हुन्छ नि त्यसलाई चाहिँ कुन रूपमा प्रयोग गर्न सकिन्छ? त अप्सन ए रहेको छ, अप्सन ए रहेको छ तकिया, बी रहेको छ कुसन, सी रहेको छ चकटी र डी रहेको छ माथिका सबै। हामी चाहिँ घरभित्र आउने जुन प्लास्टिकको झोला हुन्छ नि त्यो चाहिँ यो सबै तरिकाले चाहिँ युज गर्न सकिन्छ, सबै तरिकाले प्रयोग गर्न सकिन्छ। त्यही भएर यसको एन्सर चाहिँ अप्सन डी हुन जान्छ है। त्यसपछि प्रश्न नम्बर 25, 25 मा के भनिन्छ भने भनेको छ भने पुराना सिसीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, हैन? पुराना जुन सिसीहरू हुन्छ नि त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सोधेको छ। त यसको चाहिँ अप्सन रहेको छ अरू सामान राख्ने भाँडोको रूपमा, सिँगारी सुन्दर सामानको रूपमा, फुटेको सिसाको टुक्राहरू पर्खालमा गाडेर सुरक्षाको रूपमा र माथिका सबै। त 25 नम्बरको चाहिँ यो जुन हुन्छ नि त्यसको चाहिँ अप्सन डी नम्बर माथिका सबै एन्सर हुन जान्छन्। पुराना सिसीहरूलाई कसरी व्यवस्थापन गरिन्छ त त्यसलाई चाहिँ रियुज गरेर हैन सकभर चाहिँ युज गर्नुपर्छ। फेरि फेरि पुनः पुनः के गरेर हुन्छ भने यो सबै अरू सामान राख्ने भाँडोको रूपमा, सिँगारी सुन्दर सामानको रूपमा र फुटेको सिसाहरू टुक्रा पर्खालमा गाडेर सुरक्षाको रूपमा प्रयोग गर्न सकिन्छ। यसको चाहिँ सही एन्सर माथिका सबै हुन जान्छ। त्यसपछि प्रश्न नम्बर 26 मा भनेको छ मानिस तथा गाईबस्तुको मलमूत्रलाई के भनिन्छ हैन? त मानिस तथा गाईबस्तुको मलमूत्रलाई के भनिन्छन्? यसको चाहिँ अप्सन रहेको छ एमा रहेको छ रबिस, बीमा रहेको छ स्लज, त्यसपछि सीमा रहेको छ नाइट सोइल र डीमा रहेको छ गार्बेज। त मानिस तथा गाईबस्तुको मलमूत्र जुन हुन्छ नि त्यसलाई चाहिँ नाइट सोइल भन्छ है। यसको चाहिँ सही एन्सर हुन्छ नाइट सोइल है, अप्सन सी। त्यसपछि प्रश्न नम्बर रहेको छ प्रश्न नम्बर 27 मा के भनेको छ भने 27 मा प्रश्न बाथरुम, किचन, वास बेसिनबाट निस्केको फोहोर पदार्थलाई के भनिन्छन्? जुन बाथरुम हुन्छ, किचन हुन्छ, वास बेसिन हुन्छ, त्यहाँबाट चाहिँ निस्केको फोहोर पदार्थहरू हुन्छ नि त्यसलाई चाहिँ के भनिन्छ हैन? त्यो सोधेको छ 27 मा। त अप्सन रहेको छ एमा रबिस, बीमा छ स्लज, सीमा छ नाइट सोइल, डीमा छ गार्बेज। त यसको चाहिँ सही एन्सर हुन जान्छ स्लज, बी है। त्यसपछि प्रश्न नम्बर 28 मा के भनेको छ भने घर तथा अफिसका कागज पत्र हैन भाँचिएको फर्निचरबाट निस्केको फोहोर पदार्थलाई के भनिन्छन् हैन? त घर तथा अफिसका कागजपत्र भाँचिएको फर्निचरबाट निस्केको फोहोर पदार्थलाई के भनिन्छन्? अप्सन रहेको छ रबिस, अप्सन बी रहेको छ स्लज, अप्सन सी रहेको छ नाइट सोइल, अप्सन डी रहेको छ गार्बेज। त यहाँ चाहिँ यो दुईटा स्लज र नाइट सोइल त हुनै भएन, किनभने नाइट सोइल मानिस तथा गाईबस्तुको मलमूत्रलाई भनिन्छ हैन। अनि जस्तै यो स्लज जुन छ त्यो चाहिँ बाथरुम, किचन, वास बेसिनहरूबाट जुन निस्केको फोहोर हुन्छ त्यसलाई भनिन्छ। अनि अब हैन त यसको चाहिँ एन्सर हुन्छ, यसको एन्सर चाहिँ हुन जान्छ घर तथा अफिस कागज पत्र भाँचिएका फर्निचरबाट निस्केको फोहोर पदार्थलाई के भनिन्छ? त त्यसलाई रबिस भनिन्छ है। अप्सन नम्बर ए हुन जान्छ रबिस, अप्सन नम्बर ए हुन जान्छ रबिस है। त्यसपछि प्रश्न नम्बर 29 मा के भनेको छ भने बजार तथा सार्वजनिक क्षेत्रमा हुने फलफुलका बोक्रा, घाँस, पात पतिङ्गर, कुहिएको तरिकाहरू आदिबाट निस्केको फोहोर पदार्थलाई के भनिन्छन् हैन? त अप्सन रहेको छ एमा रहेको छ रबिस, बीमा रहेको छ स्लज, सीमा रहेको छ नाइट सोइल, डीमा रहेको छ गार्बेज। त त्यसलाई चाहिँ जुन बजार तथा सार्वजनिक क्षेत्रहरूबाट फलफुल बोक्राहरू जुन हुन्छ नि पात पतिङ्गरहरू, त्यसलाई चाहिँ गार्बेज भनिन्छ है। यसको सही एन्सर हुन जान्छ डी गार्बेज है। त्यसपछि प्रश्न नम्बर 30 मा जाउँ हामी। 30 मा के भनेको छ भने समुदायबाट निस्केको फोहोरहरूको व्यवस्थापन कस्तो क्रियाकलाप हो हैन? 30 मा भनेको छ समुदायबाट निस्केको फोहोरहरूको व्यवस्थापन कस्तो क्रियाकलाप हो? अप्सन एमा रहेको छ प्री ओडिएफ, बीमा रहेको छ ओडिएफ सँगैको, सीमा रहेको छ पोस्ट ओडिएफ र डीमा रहेको छ माथिका कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ सी, पोस्ट ओडिएफबाट चाहिँ समुदायबाट निस्केको फोहोर व्यवस्थापन गर्न सकिन्छन्। त्यसपछि प्रश्न नम्बर रहेको छ 31। 31मा छ ओडिएफ, हैन? 31मा रहेको छ ओडिएफ मै सकेपछि सरसफाइको गुणस्तर हासिल हुन्छ, हैन? ओडिएफ मै सकेपछि सरसफाइको गुणस्तर हासिल हुन्छ। अप्सन रहेको छ आधारभूत स्तर, मध्य स्तर, सीमा रहेको छ पूर्ण स्तर, डीमा रहेको छ माथिका सबै, हैन? त यसको चाहिँ सही एन्सर हुन्छ, यसको चाहिँ सही एन्सर हुन जान्छ पूर्ण सरसफाइ। सीको चाहिँ एन्सर हुन जान्छ पूर्ण सरसफाइ, हैन? त्यसपछि प्रश्न रहेको छ 32। 32मा के भनेको छ भने फोहोर मैला व्यवस्थापन ऐन 2060 ले घर वा होटलबाट निस्केको फोहोर मैलाको मुख्य जिम्मेवारी कसलाई तोकेको छ, हैन? मुख्य जिम्मेवारी कसलाई तोकेको छ? त्यसपछि अप्सनमा रहेको छ, अप्सन एमा रहेको छ गाउँपालिकालाई, बीमा रहेको छ नगरपालिकालाई, सीमा रहेको छ जिल्ला समन्वय समितिलाई, डीमा रहेको छ फोहोर उत्पादन स्वयंलाई। त यसको चाहिँ सही एन्सर हुन जान्छ फोहोर उत्पादन स्वयंलाई चाहिँ यसको सही एन्सर हुन्छ है। त्यसपछि हामी अगाडि बढौँ प्रश्न नम्बर 33मा। प्रश्न नम्बर 33मा के भनेको छ भने 33मा के भनेको छ, खुल्ला दिशा मुक्त अभियानको मुख्य उद्देश्य के हो, हैन? खुल्ला दिशामुक्त अभियानको मुख्य उद्देश्य के हो? त अप्सन एमा रहेको छ मानिसको दिशालाई लुकाउनु, मानिसको दिशालाई लुकाई दिशामा डिजिज भेक्टर्सको पहुँच रोक्नु, दिशालाई स्वतन्त्र छोड्नु, माथिका कुनै पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ बी, मानिसको दिशालाई लुकाई डिजिज रोक्ने, हैन? डिजिज भेक्टर्सको पहुँच जुन हुन्छ नि त्यो चाहिँ रोक्ने, यसको सही एन्सर चाहिँ बी हुन जान्छ है। त्यसपछि प्रश्न नम्बर 34। 34मा के भनेको छ भने खुल्ला दिशामुक्त क्षेत्र कस्तो क्षेत्रलाई भनिन्छ, हैन? खुल्ला दिशामुक्त क्षेत्र कस्तो क्षेत्रलाई भनिन्छ? त यसको चाहिँ अप्सन रहेको छ कसैले पनि खुल्ला रूपमा दिशा नगर्ने क्षेत्र, सबै घरमा शौचालय भएको क्षेत्र, सबै ठाउँमा सार्वजनिक शौचालय भएको क्षेत्र, सबैको घरमा सेफ्टी ट्याङ्क जटित क्षेत्र। त यसमा चाहिँ सबै धेरैजनाले यो चाहिँ बी हुन सक्छ भन्ने सोच्न सकिन्छ, तर यसमा चाहिँ के भनेको छ, सबै घरमा शौचालय भएको क्षेत्र, जस्तै सबैको घरमा शौचालय छ, हैन, तर उहाँहरूले शौचालय नगरी बाहिर गएर त्यो चाहिँ गरिरहेछ भने त्यस्तो अवस्थामा त भएन। त्यही भएर शौचालय भएर पनि त्यो शौचालयभित्र त्यो चाहिँ शौचालय गर्नु पर्यो। त्यही भएर यसको अप्सन हुन जान्छ ए, कसैले पनि खुल्ला रूपमा दिशा नगर्ने। शौचालय भएर पनि खुला दिशामा गएर खुला ठाउँमा गएर दिशा गरिरहेछ भने त्यो चाहिँ भएन। त्यही भएर यसको सही एन्सर हुन जान्छ कसैले पनि खुल्ला रूपमा दिशा नगर्ने है। त्यसपछि प्रश्न नम्बर 35 रहेको छ। 35मा छ नेपाललाई खुल्ला दिशा मुक्त देश कहिले घोषणा गरियो, हैन? त अप्सन रहेको छ 30 सेप्टेम्बर 2019, हैन? त्यसपछि रहेको छ 25 सेप्टेम्बर 2019, 20 सेप्टेम्बर 2019 र 1 अक्टोबर 2019। त यसको चाहिँ सही एन्सर हुन जान्छ ए है। यो चाहिँ 30 सेप्टेम्बर 2019 मा चाहिँ यो हाम्रो 30 सेप्टेम्बर 2019 मा चाहिँ हाम्रो यो नेपाल खुला दिशामुक्त देश घोषणा भएको हो। त्यसपछि प्रश्न नम्बर 36। 36मा के भनेको छ भने नेपालको पहिलो दिशामुक्त जिल्ला कुन हो, हैन? नेपालको पहिलो दिशामुक्त जिल्ला कुन हो, हैन? त अप्सन रहेको छ भक्तपुर, काभ्रे, सप्तरी र कास्की।
त्यसको चाहिँ सही एन्सर हुन जान्छ कास्की। कास्की चाहिँ पहिलो दिशामुक्त जिल्ला हो। त्यसपछि क्वेसन प्रश्न नम्बर 37मा भनेको छ नेपालमा सबैभन्दा पहिलो दिशामुक्त नगरपालिका कुन हो? नेपालमा सबैभन्दा पहिलो दिशामुक्त नगरपालिका कुन हो? अप्सन एमा रहेको छ धरान नगरपालिका, बीमा रहेको छ रत्न नगरपालिका, सीमा रहेको छ पोखरा नगरपालिका, डीमा रहेको छ दमक नगरपालिका। त यसको चाहिँ सही एन्सर हुन जान्छ रत्न नगरपालिका। यो चाहिँ नेपालको पहिलो नगरपालिका हो जुन दिशामुक्त जिल्ला घोषणा भएको हो, जिल्ला दिशामुक्त नगरपालिका घोषणा भएको हो। त्यसपछि प्रश्न नम्बर 38 हैन, प्रश्न नम्बर 38 मा के भनेको छ भने ठोस प्लास्टिक र सिसा जस्ता फोहोरको व्यवस्थापन के गर्दा हुन्छ हैन। के भनेको छ भने ठोस प्लास्टिक र सिसा जस्ता फोहोरको व्यवस्थापन के गर्दा हुन्छ? अप्सन एमा रहेको छ बालेर, बीमा रहेको छ रिसाइकल गरेर, सीमा रहेको छ खाल्डोमा जम्मा गरेर, डीमा रहेको छ खोला नदीमा फालेर। त यसको चाहिँ सही एन्सर हुन जान्छ बी, रिसाइकल गरेर है। त्यसपछि प्रश्न नम्बर 39 मा जाउँ। 39 मा के भनेको छ भने 39 मा सरसफाई नभएमा के हुन्छ हैन। 39 मा सरसफाई नभएमा के हुन्छ? त अप्सन एमा रहेको छ रोग लाग्ने सम्भावना कम हुन्छ हैन, केटाकेटीहरूको स्वस्थ हुनु, सीमा बौद्धिक मानसिक तथा शारीरिक विकास नहुनु, केही पनि होइन। त यसको चाहिँ सही एन्सर हुन जान्छ सरसफाई नभएमा के हुन्छ? त रोग लाग्ने सम्भावना कम हुन्छ कि बढी हुन्छ? रोग लाग्ने सम्भावना त बढी हुन्छ नि, त्यही भएर यो अप्सन भएन। केटाकेटीहरू स्वस्थ हुन्छ, सरसफाई भएन भने के केटाकेटी स्वस्थ हुन सक्छ? हुन सक्दैन, त्यही भएर बी पनि अप्सन भएन। त्यसपछि सीमा रहेको छ बौद्धिक मानसिक तथा शारीरिक विकास नहुनु हो, यो यसको सही एन्सर हुन जान्छ सी, यो चाहिँ सही एन्सर हुन जान्छ है। त्यसपछि प्रश्न नम्बर रहेको छ 40। प्रश्न नम्बर 40 मा के भनेको छ भने बागमती प्रदेशको पछिल्लो ओडिएफ जिल्ला कुन हो हैन। त बागमती प्रदेशको पछिल्लो ओडिएफ जिल्ला भन्नाले कुन हो भने अप्सन एमा रहेको छ काठमाडौँ, बीमा रहेको छ भक्तपुर, सीमा रहेको छ ललितपुर, डीमा रहेको छ चितवन। बागमती प्रदेशको चाहिँ पछिल्लो ओडिएफ जिल्ला भनेको काठमाडौँ हो हैन। बागमती प्रदेशको सबैभन्दा पछिल्लो चाहिँ ओडिएफ जिल्ला भनेको काठमाडौँ हो। मान्छेले चाहिँ सोच्न सक्छ कि यो काठमाडौँ चाहिँ ठुलो विकसित क्यापिटल सिटी हो, त यो चाहिँ नहुन पनि सक्छ, त्यो होइन क्या। तर यो बागमती अञ्चल जुन छ नि त्यो मध्ये चाहिँ काठमाडौँ चाहिँ पछिल्लो चाहिँ सबैमध्ये चाहिँ त्यो सबैभन्दा पछिल्लो चाहिँ ओडिएफ जिल्ला भएको हो हैन। त्यसपछि अब चाहिँ यसमा चाहिँ जम्मा चाहिँ 80वटा क्वेसन रहेको छ। आजलाई चाहिँ यति गरौँ। 40वटा क्वेसन, 40वटा क्वेसनको लागि फेरि म अर्को भिडियो बनाउने नै छु। त्यही भएर यदि भिडियो राम्रो लाग्छ भने यो हाम्रो च्यानल रहेको छ हरिबोल सिभिल इन्जिनियर, योलाई चाहिँ सब्सक्राइब र लाइक गरिदिनु होला है। आजको लागि यति गरौँ।